पर्यटन होटल बागवानीले एउटा पर्यटन व्यवसाय, दाङ जिल्लाको पर्यटन प्रवर्धन मात्र नभएर चाहिँ देशैभरिको नेपालको पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने एउटा रिसर्च पनि गर्दैछ र तपाईँहरूलाई पर्यटनको महत्त्व पनि सिकाउन खोजिरहेको छ। र हामी पर्यटनलाई बढाउनु निम्ति के गर्छौँ, हाम्रा चाहिँ पर्यटकीय चिजहरू के के छन्, हामी वरिपरि भएका चाहिँ हामी नजिकको तीर्थ हेला भने जस्तो हामीले आफ्नो नजिकको चाहिँ रमाइलोपनलाई चाहिँ भुलेर टाढाको रमाइलो खोज्न जाँदैछौँ। अहिले हामी गोवा जान्छौँ स्विमिङ गर्न, तर हाम्रो गाउँका चाहिँ समुद्रहरू यत्तिकै खाली छन्। आज हामी त्यही देखाउँ भनेर चाहिँ यहाँ आएको थियौँ। हाम्रो हिमेश सरले माछा मार्दै हुनुहुन्छ। के छ, माछा भेटिरहेका छन्?
छैन माछा, सबले साबुन स्याम्पू यहीँ फालिदिनुहुन्छ,
यो धेरै मान्छेहरू यो तलाउमा नुहाउन, एउटा चाहिँ समुद्रको चाहिँ आनन्द लिन गोवातिर गइरहँदा तपाईँहरू यता आफ्नै नेपालको खोलातिरको समुद्रमा मजा लिइराख्नु भएको छ।
मरिहाल्छ।
यसमा के छ भनाइ चाहिँ?
मेरो भनाइ चाहिँ हामी अर्ग्यानिकलाई सपोर्ट गर्छौँ। हाम्रो आफ्नो आफ्नो ठाउँको, अनि त्यसपछि आफ्नै ठाउँको, आफ्नै गाउँको, आफ्नै चिज, आफ्नैपन, जुन चाहिँ हामीले पहिलेदेखि गरिआएको चिज हो।
ए ल,
पहिला कि हामी स्विमिङ पुलमा गएर पैसा तिरेर नुहाउँथ्यौँ त, नुहाउँदैनौँ नि, जहाँ पानी देख्यो जहाँ खोला देख्यो हामी फाल्थ्यौँ होइन। त्यही भएर चाहिँ पहिला हामीले जे गरेका थियौँ, हाम्रा पुर्खाले जे गरेका थिए, त्यही कुरालाई चाहिँ हामी अर्ग्यानिक रूपमा चाहिँ फलो गर्दै
अहिले अब अर्ग्यानिक कुरा आउँदाखेरि हाम्रो खोला नालाहरूलाई चाहिँ पूर्ण उजागर गर्नुपर्छ र सफा गराउनुपर्छ भन्ने कुरा जोडिरहँदा हाम्रो भएका वरिपरिको खोलालाई पनि सफा गर्न जरुरी छ। हामीले अलिकति खोलाहरू चाहिँ एकदमै फोहोर छ, फोहोर भइसकेपछि मान्छे खोलामा आउन मन गर्दैन।
एकदमै हो।
खोलामा आएर जुन
अब खासमा फोहोर भन्ने भने त अब अहिले यो खोलामा हामी पनि नुहाउन आएछौँ, हामीले पनि फोहोर गर्छौँ होइन। अब तर फोहोर पनि अब कुन चाहिँ खोलामा नुहाउने, कुन चाहिँमा ननुहाउने होइन।
नुहाउने ननुहाउने खोलामा पनि यो प्लास्टिक जन्य चिजहरू खोला खोलामा नराख्यो भने त त्यत्तिकै बाहिरपट्टि आउने मान्छेले सफा देख्यो भने मान्छेको आनन्द महसुस गर्छ।
हो,
तर खोलाको छेउछाउमा जाँदा अस्तव्यस्त अवस्था, फोहोरै फोहोर भयो भने त मजा आएन नि त।
त्यो वातावरण ठिक छैन हो।
त्यो हामीले सबैले बनाउनुपर्छ। तपाईँ हाम्रो वरिपरि भएका खोला नाला जे छन्, पोखरी तलाउ, बाटोघाटो साफसफाइ अभियान चाहिँ चलाउँ। किनभने तपाईँ जति राम्रो भए पनि, तपाईँको गाउँ जति राम्रो भए पनि, तपाईँको ठाउँ जति राम्रो भए पनि, तपाईँको घर वरिपरि फोहोर छ, यदि दुर्गन्ध छ, अस्तव्यस्त छ भने तपाईँले जति महान कार्य गरे पनि त्यसको महत्त्व हुँदैन। तपाईँको मूल्याङ्कन तपाईँको कार्यबाट हुन्छ। मान्छेको दिमागको मूल्याङ्कन उसको कर्मबाट हुन्छ, गर्नुपर्छ। उसको कर्म कस्तो छ, उसको समाज कस्तो छ भन्ने हिसाबले पनि उसको सम्पूर्ण कुराको स्पष्टीकरण हुन्छ। अब हामीले सकभर हामी पर्यटनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, देशी विदेशी पर्यटकलाई तान्नुपर्छ। यो दाङ जिल्ला हो, दाङ जिल्लामा यस्ता यस्ता राम्रा ठाउँहरू छन्, यस्ता राम्रा राम्रा संस्कार संस्कृतिहरू छन्, यस्तो राम्रा राम्रा तलाउ, खोला, जङ्गल, एउटा एडभेन्चर छ, सुन्दर सुन्दर बगैँचाहरू छन्। एकचोटि आउनु, दाङ आउनु भने फरक आनन्द। यहाँ चाहिँ संसारको सबभन्दा ठुलो त्रिशूल यहीँ छ। पाण्डवहरूले चाहिँ, हामी तपाईँहरूले अध्ययन गर्ने पाण्डवहरूले चाहिँ ठुलो तपस्या गरेको ठाउँ, स्वर्ग गएको ठाउँ, स्वर्गद्वारीले अवस्थित छ, त्यो ठाउँ पनि यतै पर्छ। लगायत विभिन्न चिजहरू छन् दाङमा। थारू सङ्ग्रहालय, थारूको एउटा बाहुल्यता भएको एउटा दङ्गेशरण राज्य दाङबाट चाहिँ सञ्चालन भएको, त्यसको इतिहास पनि हामी हेर्न पाउँछौँ। पुरानो चिजहरूदेखि नयाँ चिजको अवलोकन गर्न पाउँछौँ। वा, यो पनि एउटा डिजाइन रहेछ, तर के गर्ने। हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँलाई यस्तै यस्तै विविध मनोरञ्जन विषयहरू लिएर आउनेछौँ। एउटा थोरै भए पनि तपाईँहरूलाई चाहिँ फ्रेस गराउने र केही नयाँ अनुभूति दिने कोसिस गर्नेछौँ। हाम्रो यो बागवानी एग्रो टुरिज्म यो च्यानल जुन छ, हाम्रो टिमसहित सम्पूर्णले चाहिँ तपाईँलाई हृदयदेखि नै नमन, नमस्कार, कृतज्ञता व्यक्त गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्दै सम्पूर्ण टिम बिदा हुन चाहन्छ। तपाईँ हाम्रो भेट होटल बागवानी गोराई क्षेत्र कर्जाइमा हुनेछ।
ल साथीहरू, नुहाएर पनि भ्याइयो। I am so happy. अब दाउरा खोजौँ त साथीहरू, ल
ए, अब फेरि मासु पोली खान्छौँ होइन?
ल ल ल, फटाफट ल दाउरा खोजिहाल।
ल, अब हाम्रो नेक्स्ट भिडियोमा मासु खान्छौँ। ल।